हेलो एभ्रिबडी, सबैजनालाई नमस्कार। हजुरहरू पनि सङ्गीत सिक्न चाहनुहुन्छ अथवा सङ्गीत सिकिरहनु भएको छ भने कतिपय सिक्दै गर्दा हैन, गर्दै गर्दा आफ्नो स्वरहरू कहिले चाहिँ नमिलेको जस्तो अनि धेरै समय लगाएर सिक्दा पनि आफ्नो स्वर चाहिँ राम्रो नभएको जस्तो भएर बीचबीचमा कति फ्रस्ट्रेसनहरू पनि हुन्छ हैन। यो चाहिँ जसलाई पनि हुन्छ हैन, जसले सिक्नेहरूलाई, सिक्दै गरेकोलाई हैन, जसलाई पनि यस्तो हुन्छ। तर सङ्गीत भनेको चाहिँ कस्तो रहेछ भने यो भनेको सङ्गीतमा चाहिँ एकदमै धैर्यता आवश्यक पर्छ। यो एकैचोटि आजको भोलि हुँदैन। जस्तो कसै कसैको भोइस चाहिँ एकदम त्यो जन्मजातै राम्रो खालको हुन्छ, गड गिफ्टेड भन्छ हैन, त्यो त्यस्तो खालको भोइस त को कुरा नगरौँ हैन, त्यो त अब राम्रो भइ नै हाल्छ। तर त्यस्तै भोइसले पनि रियाजहरू निरन्तर गरेर नियमित रूपमा रियाज गर्ने अनि गीतहरू सुन्ने गर्दाखेरि चाहिँ त्यसमा त धेरै नै राम्रो हुन्छ। तर जसको पनि जस्तो सङ्गीत सिक्न चाहिँ चाहन्छौँ अथवा सिकि नै रहेका छौँ र पनि त्यति राम्रो भइरहेको छैन, कहिले के मिल्दैन कहिले के मिल्दैन अनि पुरा फ्रस्ट्रेट हुन्छ कि। त्यस्तो बेलामा चाहिँ हजुरहरूले चाहिँ फ्रस्ट्रेट चाहिँ नहुनु होला, किनभने सङ्गीत भनेको आजको भोलि कहिल्यै पनि गला पनि कहिल्यै आजको भोलि हुँदैन हैन। निरन्तर अभ्यास चाहिन्छ, निरन्तर रियाज गर्नै पर्छ हैन, अनुशासित हुनै पर्छ सङ्गीतमा। हुन त जुनसुकै विधामा पनि अनुशासन सबभन्दा ठुलो कुरा हो, तर अझ सङ्गीतमा चाहिँ अनुशासन एकदमै धेरै चाहिन्छ। किनभने हजुरहरूले सङ्गीत सिकिरहनु भएको छ भने हैन, त्यो थाहा हुन्छ हैन, आजको भोलि नै हुँदैन, के पनि हुँदैन हैन, वर्षौँ लाग्छ, वर्षौँ नै लाग्छ। मैले मेरै आँखा अगाडि कति धेरै मान्छेहरू यस्तो हैन देखेको छु जो सङ्गीतमा लागेका छन्। उनीहरूलाई एकैचोटि माथि टुप्पोमा देख्दाखेरि चाहिँ ओहो यिनीहरूले त कस्तो मजाले गरेको भन्ने हुन्छ, तर त्यसको पछाडि एकदमै ठुलो त्याग तपस्या भनौँ न हैन, बिहानै उठेर रियाज गर्ने अनि त्यहाँदेखि गीतहरू एउटै गीतलाई चाहिँ धेरैचोटि सुन्ने, 30 40 50 सयौँचोटि सुन्ने त्यही गीत हैन, आफैले सुनेर एउटा मोबाइलमा रेकर्ड गर्ने हैन, आजको रेकर्ड गर्ने छोडिदिने, अनि 4-5 दिनपछि सुन्ने अनि फेरि अर्को रेकर्ड गर्ने, त्यसमा फरकहरू बिस्तारै त्यसरी देखिन थाल्छ, तर एकदमै ढिलो देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरू पनि यदि सङ्गीत सिक्दै हुनुहुन्छ भने चाहिँ फ्रस्ट्रेट चाहिँ नहुनु होला। अनि फ्रस्ट्रेट भयो भने चाहिँ सङ्गीत सिकिँदैन हैन। र त्यसले गर्दा निरन्तरको अभ्यास, रियाज हैन, अनि गीतहरू सुन्ने गर्नु हो भने बिस्तारै बिस्तारै तपाईँहरूको राम्रो हुँदै जान्छ। र विशेष गरी बिहान चाहिँ हजुरहरूले जस्तो मन्द्र सप्तक, अब सिकिरहनु भएकोलाई त थाहा पनि छ होला हैन, मन्द्र सप्तकको रियाज एकदमै गर्न जरुरी छ। बिहान उठेर 15 मिनट जति चाहिँ गर्ने हैन, त्यसै गरी हमिङ गर्ने 15 मिनट, अनि सुरुमा 5 मिनटदेखि सुरु गर्ने, अनि त्यस पछाडि हमिङ पछाडि ओम गर्ने, ओमलाई पनि सकिन्छ भने 5 मिनट 10 मिनट, अब आफ्नो समय कतिको छ हैन। अनि त्यसपछि सा गर्ने हैन, सालाई पनि बिहान त अब ए सार्पमा हैन, अझ जी सार्पमै गर्दाखेरि पनि भइहाल्यो। तलको नोटहरूको रियाजहरू धेरै गर्ने, धेरै बेरसम्म गर्ने, अनि पुरै मेडिटेसन गरे जस्तो एकदम ध्यान दिएर सङ्गीतको गहिराईमा त्यसरी पुग्न सकिन्छ। अनि चाहिँ स्वर त्यसै राम्रो भएर जान्छ। र बेलुका चाहिँ अब तार सप्तकको रियाजहरू गर्दाखेरि राम्रो हुन्छ। 10 बजे पछाडि त बिहानको खानासाना खाएर 10 बजे पछाडि त तार सप्तकमै पनि जान सकिन्छ। अनि विशेष गरी त्यसरी रियाज नै एकदमै ठुलो कुरा हो सङ्गीतमा चाहिँ। एकदमै जसले रियाज गर्यो त्यसले जित्यो, जसले रियाज गरेन त्यसले सक्दैन। रियाज चाहिँ एकदमै गर्नै पर्छ र निरन्तरता हुनुपर्छ। हामीलाई सिकाउने एकजना गुरुले भन्नुहुन्थ्यो है, पानीको थोपा हुन्छ नि है, पानीको थोपाले ढुङ्गालाई खियाउँछ अरे क्या। अब त्यस्तो त हुँदैन नि त होइन। पानीको थोपाले कसरी ढुङ्गालाई खियाउँछ र, त्यो त अचम्मको कुरो हो नि होइन। तर निरन्तर, जब निरन्तर पानीको थोपा तप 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 गरेर जब त्यो तप तप गरेर निरन्तर त्यसमा त्यो ढुङ्गामा तप तप भनेर बनेर खसिरहन्छ, अनि त्यसपछि चाहिँ के हुन्छ त भन्दा त्यो ढुङ्गाले पनि त्यो तप तप चुइने पानीले पनि ढुङ्गालाई खियाइदिँदो रहेछ। भनेको हाम्रो गला पनि दिनै रियाज गऱ्यौँ हामीले, दिनै हामीले निरन्तरता दियौँ होइन, कुनै दिन पनि अल्छी गरेनौँ, राम्रोसँग गऱ्यौँ भने पक्कै पनि स्वर चाहिँ राम्रो हुन्छ। तर धैर्यता, मैले धेरैचोटि दोहोऱ्याएँ है, धैर्यता, निरन्तरता एकदमै धेरै चाहिन्छ सङ्गीत सिक्ने को लागि चाहिँ। सङ्गीत जसले सिक्नुहुन्छ, जसले सिक्न खोज्दै हुनुहुन्छ भने पनि हजुरहरूले आजको भोलि केही पनि हुँदैन, यसलाई वर्षौँ लाग्न सक्छ। त्यसैले गर्दाखेरि यसबाट चाहिँ बिचैमा ए यो भएन भनेर फ्रस्ट्रेट भएर छोड्नुभयो भने त कहिले पनि हुँदैन। त्यसैले गर्दा निरन्तरता, रियाज र फ्रस्ट्रेट नभइकन होइन, हुन्छ, एक न एक दिन हुन्छ भनेर लागि पर्नुभयो भने हजुरहरू पक्कै पनि सङ्गीतमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, पक्कै पनि सक्नुहुन्छ। त्यसमा दुई मतै छैन, किनभने सबैले गरेको हो नि त होइन। यो कुनै अब कसैले गर्नै नसक्ने काम त्यस्तो त होइन होइन। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले पनि मजाले सक्नुहुन्छ। त्यसैले निरन्तर गर्नुहोस्, रियाज गर्नुहोस्। अनि रियाज गरिसकेपछि पछि चाहिँ बिस्तारै एउटा गुरु होइन, जो सिकाउने हुनुहुन्छ होइन, अनि उहाँ गुरुसँग चाहिँ मजाले बसेर होइन उहाँले सिकाएको कुराहरू सिक्नुहोस्। बिस्तारै सरगमहरू सिक्दै सिक्दै अनि त्यस पछाडि सरगम पछाडि अब तालहरू सिक्नुहुन्छ, तालहरू पनि बिस्तारै जान्नुहुन्छ, अनि रागहरू सिक्दै जानुहुन्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै गलामा बस्दै जान्छ, राम्रो हुन्छ। अनि तपाईँहरूको भविष्य पनि एकदमै राम्रो हुन्छ। र सिक्ने गर्नुहोस्, फ्रस्ट्रेट नहुनुहोस्।